प्लान बनाएको, सबैको काम हुन्छ।
पेट्रोल सकेछ भाइको स्कुटरमा, ल्याइदिनु ल पेट्रोल दादा भन्दै।
क्याबिनहरू सबै यहीँ छ अहिले चाहिँ क्याबिनहरू पुग्नु आँटेँ।
अहिले आज 6 भइसक्यो। आज डे 6, डे 6 पनि आज 6 पनि बज्यो है। बिहान आज 6 बजेर पनि कटिसक्यो होला, 6:10 जति बेला। म आज ढिलो उठेँ, अब जिम जान आँटेको। आज ढिलै हो, त्यही भएर अब ढिलो पनि स्किप नगरौँ भनेर म जिम जान्छु है। मम्मी पनि साथी हुन्छ। अब हिजो बेलुका फेरि यस्तो भयो, हिजो बेलुका म सुत्दिनँ क्या, बेलुका 12-1 बजिरहेको थियो, किनभने भिडियो अपलोड गर्दाखेरि के गर्दाखेरि कपिराइट इस्यु के ल्याङ ल्याङ भइरहेको थियो। अनि म सुत्दा ढिलो भयो, अनि उठ्न पनि ढिलो भइरहेको छ। 6 बजिसक्यो अहिले। अब म जिम जानुपर्ने हुन्छ रफ्तारमा। ल हेलो एन्ड नमस्ते guys, welcome back to my video. Har Har Mahadev, सबैजना सन्चै हुन्छ होला। अब म जिमबाट आज छिटो गएर छिटो आउँछु, किनभने अब फेरि ढिलो भइहाल्छ अफिस जानलाई। 5 बजी जानुपर्ने, 1 घन्टा अलरेडी ढिलो भइसक्यो। 6 बजे उठ्यो, आज डे 6। मिल्न चाहिँ मिल्दैछ, जस ट्युनिङ मिल्दैछ क्या, होइन, राइम्स मिल्दैछ, जे गरे पनि। ल guys, bye bye. Hello hello hello. ल आज त 8 बजिसक्यो। यहाँ आउँदाखेरि जिमबाट फर्किँदै आउँदाखेरि 8 बजिसक्यो आज त। आज तनाव ढिलो बेलुका अब त्यस्तै भयो त्यस्तै भयो, ढिलो उठिहाल्यो, तनाव भइहाल्यो। 8 बज्यो, अब जानै पऱ्यो जिम त होइन, स्किप गर्नु भएन। अब म चाहिँ नुहाइहाल्छु, खाना खाने अब जाने। अब केही छैन अरू, आज केही छैन अरू, त्यही भिडियो त अब आइहाल्छ होइन, भिडियो त अब आउनु परिहाल्यो। अनि अरू चाहिँ अब बाटोमा कुरा गरौँ न, आज बढी ढिलो भइसक्यो है, आज एकदम रसमा यस्तो कुदुक्नु कुदेर जाने हो क्या आज। ल अहिले एकछिन भेट्नुपर्छ हामी। ल ल ल, 8:25 भइसकेको छ, खानासाना सब खाइसक्यो, रेडी भइसक्यो, अब निस्किनु पर्ने हुन्छ। म भाइको चाहिँ तेल सकिएछ क्या स्कुटरमा, तेल ल्याइदिनु ल भन्दैछु। अब यहाँबाट निस्केर एक बोतल तेल लगेर 100 रुपियाँको भाइलाई त्यहाँ घरमा छोडिदिएर अनि अफिस जानुपर्ने हुन्छ। बाबालाई खाना पनि छोडिदिनु पर्ने हुन्छ आज। ए बाबा भेटिसक्यो मलाई। अब म यस्तो हतारमा छु, अब हामी बाइकमा भेटौँ है।
हर हर महादेव, ओम नमः शिवाय। ल गाइज, आज डे 6 है। आज कस्तो फेरि बिहान मिलेको थियो डे 6मा तपाईँको, उठ्न पनि 6 बजी उठेछु है। यस्तै छ, आज त ढिलो भएर तनावै भयो तपाईँको, बिहान केही खाने फुर्सद पनि भएन मलाई त। अनि खाना खाएर हिँडिहालेँ। अनि जिउ स्टिल दुखिरहेको छ है, उहाँ गएर पनि गाह्रो भइरहेको छ, त्यही पनि यो एक दिन गरेपछि आफै ठिक हुन्छ नि त। अनि जिम गरियो ओरियो, उफ कस्तो ढ्याउ भएको, जिम गऱ्यो अरे होइन। अब अहिले चाहिँ म लक्ष्मीपुरबाट निस्किसकेको छु, ढिलो भइसकेको हुन्छ मलाई। भाइले तेल ल्याइदिनु, पेट्रोल सकेछ भाइको स्कुटरमा, ल्याइदिनु ल पेट्रोल दादा भन्दैछु। अनि अब टाइम चाहिँ छैन होइन, मैले चाहिँ भनेको मैसँग जाऊ, बेलुका आउँदा लिएर आउनु न त। 1 लिटर तेल भनेको क्या, बेलुका फर्केर अहिले मैसँग जाँदा हुन्छ नि त। त्यही मौकामा आज एक दिन हप्ता छिटो पनि जान्छ मेरो भाइ। मार्छ भाइ त्यस्तो कराउँछ। अब तेल अब बोतल पनि ल्याइरह, तेल चाहिँ लगाउँछु नि त म, मैसँग लिएर जान्छु भाइलाई। हिजोको भिडियोहरू कस्तो लाग्यो तपाईँलाई? है भिडियोहरू हेरिदिनु है, मन पराइदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइबहरू पनि यसो हानिदिइरहनु बेला बेला। अब भोलि सोमबार, अब अपकमिङ 7 डेज, हामी ठ्याक्क 7 दिनको दिन सोमबार, मेरो त हप्ता ठ्याक्कै एक हप्ता। अनि अरू त्यस्तै हो। आज ढिलो चाहिँ भएको छैन कि मलाई, तर अब के छ भने अब भाइलाई लिएर जाँदा, अब भाइलाई लिन अलिक भित्रै बस्नुपर्छ, भाइलाई लिन जाँदा अनि बाबालाई खाना छोडिँदा टाइम अलिकति बित्छ नि त। अनि त्यही भएर टाइमलाई त म्यानेज गर्नु पऱ्यो नि त, होइन त।
सांसों पे रखा हुआ तेरे होठों का सपना अभी है वही।
अहिले चाहिँ म चारपानी पुग्नु आँटेँ। कस्तो दामी ओभरटेकिङ गरेर त्यो बाइकले दामी छिराइदियो नि त बाइक त। अहिले म चाहिँ तपाईँको चारपानी आइपुगेँ है। अब आज एकदम छिटो छिटो भइरहेछ, भिडियोहरू पनि सानसानो छ, सबै ठिक छ है। अब आज त्यस्तो कहीँ निस्किन भ्याइनँ म, त्यसको लागि माफ गरिदिनु होला। अब भरे सायद के हुन्छ, अब भोलि आज त आइतबार हो, बेलुका अब हाम्रो मुड भयो भने जे पनि हुन्छ, जहाँ पनि गइन्छ होइन। ओम हनुमते नमः, जय श्री राम भक्त हनुमानजी। Blind overtaking, no no blind overtaking. ला कोला पनि ल्याउन बिर्सेँ, अन्त टिका पनि लाउँछु भनेको बिर्सेँ यार। कस्तो देख्नु, हतारमा केही न केही छुट्छ नि त। कोला चाहिँ अफिसमा खानु पऱ्यो भनेर सोचिरहेको थिएँ, त्यो पनि अब आज आइतबार चाहिँ हाम्रो यस्तो हुन्छ क्या, आइतबार चाहिँ हाम्रो अफिस अलिक ढिलै छुट्टी हुन्छ नि त, सधैँ नर्मलको टाइमभन्दा अलिकति आधी घन्टा 15-20 मिनट ढिलो हुन्छ। किनभने तपाईँको यो आइतबार भनेको हाम्रो लामो रुट छ कि, मतलब पैसा उठाउन जुन तागेतामा हिँड्छ नि दाइहरू, त्यहाँ लामो रुट छ क्या, त्यही भएर फर्किँदा टाइम लाग्छ अनि अलिक ढिलो छुट्टी हुन्छ। जय श्री महाकाल, हर हर महादेव। अनि म कहाँ थिएँ, अनि ढिलो हुन्छ, ढिलो भए पनि ठिकै छ। अब के हुन्छ प्लान्सहरू है, प्लान्सहरू के हुन्छ अब त्यही अनुसारले चल्नुपर्ने हुन्छ। अब पेट्रोल चाहिँ मेरो म चाहिँ भोलि मात्रै हाल्नु पऱ्यो एकचोटि। अब भोलि भयो भने बाइक बनाउँछु नै यार, यसरी त अलिक आफूलाई कस्तो भइसक्यो क्या, मन चस्सा चस्सा पोल्नु थालिसक्यो मेरो त बाइक यस्तो भएर। अनि अब भोलि चाहिँ केही नभन्ने हो क्या, भोलि म के गर्छु कसो गर्छु केही भन्दिनँ, सबै तपाईँहरूले भिडियोमा मात्रै हेर्ने हो क्या। हुन्छ नि त अलिअलि गाह्रो छ नि। के भन्छन् हौ। अब भाइको चाहिँ यहाँ ला हो, मेरो पनि के पेट्रोल 7 किलोमिटर त कुद्दैछ, पेट्रोल सकिल सकिल जस्तो गर्छ त हौ। भाइको चाहिँ यहाँबाट कति राम्रो राम्रो मान्छे हुन्छ नि अचेल त। म त आँखा पनि 5-6वटा भयो अब हुनु नि सबैतिर। कहाँ चेकिङ थियो क्या, होइन रहेछ। भाइको चाहिँ यहाँबाट छिर्नुपर्ने हुन्छ, भाइलाई म लिन जाँदैछु। त्यसो गरी बाबा खाना पनि मैसँग छ नि त, अनि त्यही भएर अलिक छिटै जानुपर्ने हुन्छ। बाबालाई खाना छोडिदिएर फेरि अफिस जानुपर्ने हुन्छ। दाइ तेल ल्याइदिनु पर्दैन भन्छ होला अब, हेर्नुहोस् त। अनि के विधि राम्रो। यो चाहिँ तपाईँको बिर्ता सिटी हस्पिटल हो, यो नयाँ बनेको बिल्डिङ हो पछाडिको बिर्ता सिटी। यहाँ चाहिँ एउटा लाइट छ क्या, तपाईँको गाडी पास हुँदा ठ्याक्कै बल्छ क्या यहाँ, तर बेलुका मात्रै बल्छ कि। हाम्रो बेलुका प्रायः म यहाँ आउँदाखेरि त्यस्तै हुन्छ क्या, त्यस्तो अरे क्या यहाँ चाहिँ। हेर धान पाकेर मस्त छ, धान काट्ने बेला छ। यहाँ वाल्मिकी हो, वाल्मिकी लिङ्कन, लिङ्कन वाल्मिकी लिङ्कन। भाइ के गरिरहेछ पनि। जाउँ न होइन, तेल त ल्याएन नि त मैले मुला। अब मुला बोतलै पाएन, अनि सुइयामा आइहाल्यो क्या ढिलो भएर। रिस लाएर हिँडिहाल्यो। बोतल चाहिँ खोजिनँ क्या मैले, ढिलो भएर आएको, झन् ढिलो हुने भयो भाइले ढिलो गर्नु। खाना खाएको छैनौ? अनि के खान्छौ त अनि? के खान्छौ त अब?
अब कहाँ खान्छु रङसाईमा?
मम्मीहरू कहिले आउने अरे? त्यो लडाएर त्यस्तो भएको भए
लडा त बनाइदिएको होइन,
कहाँ बन्ने हौ?
सबै बनाइदियो, 2400 लियो।
कति?
भित्रको त्यो फेरेर त्यो हुन्छ नि डन्ठा, त्यो फेरेर
अँ कति लियो?
2400।
आमा, बाहिरको कभर पनि फेऱ्यौ? बाहिरको कभर पनि फेऱ्यौ?
कभरहरू प्लास्टिकै फेरेको छैन, त्यो साइलेन्सरको मुनि एउटा त्यो ट्युब जस्तो हुन्छ नि, त्यो पाइप काटेको रहेछ।
ए अँ अँ केटाहरूले बाइक लडाएर उग्र स्कुटर लडाएर बिचरा पैसा खर्च भयो। त्यस्तो खर्च त भएन, सामान्य लड्यो, तर अब त्यही हो नि प्लास्टिकको उयसमा अब भएपछि अब प्लास्टिकै प्लास्टिक हुन्छ प्रायः, स्कुटर ब्ल्याङबुङ गइहाल्छ नि हल्का।
एउटा मिस्टेक चाहिँ के भएको रहेछ भने नि, हाइलाइट के अरे उयो हेडलाइट।
कस्तो टिलिक्क टल्काएर लगिरहेछ र अगाडिको एपाची। म पनि यस्तै टल्काउँछु नि, टल्काउनु त के गर्नु। हामी चाहिँ ल अहिले बिर्तामोड प्रवेश गरिरहेछौँ गाइज। है बेको सिजन हो अहिले, बेहरू चलिरहेको छ, त्यस्तै गाडीको चाप पनि बढिरहेको छ है। अहिले हामी मुक्तिचोक आइसकेको छौँ, कृपया तपाईँहरूको सिट बाँध्नुहोस् होला। जय महारक्षा गर्नु। चेकिङ हुँदैछ, चट्ट दाइहरूले हेर्दै हुन्छ चेकिङ। ल दाइ ल, राम्रो छ राम्रो छ चेकिङ। ल ल म बाबालाई खाना दिन्छु कि, अनि हामी फेरि एकछिनमा भेट्नुपर्छ। ल खाना दिइसकेर ल बाबालाई खाना पनि पुऱ्याइयो, खाना पुरा चट्ट निस्क्यौँ हामी चाहिँ। भाइले बिचरा खाना पनि खाएको रहेछ, अलिकति चोट हातमा लागेको कारणले बिहानै आएछ घरमा।
ल गाइज, म चाहिँ अहिले आइपुगेको छु अफिसमा। ठ्याक्कै 8:57 भएछ है। त्यस्तै हो, हिजोको भिडियोहरू हेरिदिनु होला, हिजो अस्तिको मन पराइदिनु होला। आज हाम्रो डे 6 स्टार्ट भइसकेको छ। अनि अरू त भन्नु केही छैन आजलाई। आजलाई अलिक अब हतार हतारै भयो, भोलिदेखि यस्तो हतार हुने छैन फेरि है, होप सो। अब भोलिको भिडियो चाहिँ फेरि अलिक दामी नै हुन्छ भन्ने मेरो आशा छ, किनभने अब भोलि सोमबार पनि हो, मेरो छुट्टी पनि हो है। छुट्टी भएपछि त अब अलिअलि चलबल दिनै परिहाल्यो नि। ल अहिलेलाई यति नै, अब हामी एकछिनमा फेरि एकछिनमा भेट्नेछौँ। अनि अर्को कुरा चाहिँ के भने दाइ मेरो ठुलो मम्मीको छोरा, माइली मम्मीको छोरा काठमाडौँ हुनुहुन्थ्यो, काठमाडौँमा गेस्ट हाउस छ नि त, अनि आउनुभएको थियो, दमक आउनुभएको रहेछ बेमा। हिजो बेलुका मैले ठ्याक्कै थाहा पाएँ क्या, अनि म्यासेज गरेको, म आउनु पाइनँ भाइ, हतार हतार भयो भन्दा ठिकै छ दाइ, त्यस्तै हो है, साथीभाइहरूसँग हिँड्दाखेरि अब दाइहरूसँग पनि छिटो छिटो भेट हुन्छ, अब सबै कुरा छिटो छिटो हुन्छ है, होप सो। ल अब अहिलेलाई चाहिँ यति नै, हामी फेरि एकछिनमा भेट्नेछौँ त। खाना खान लाग्यो, अब के गर्नु र, 1:30 पनि भयो, ए होइन 1:15 भयो है भाइ, 1:15 भयो, खाना खान लाग्यो।
हजुर।
आज अल्छी अल्छी लागेको दिन छ हौ है, अलिक काम पनि त्यस्तै छ होइन, अलि अल्छी अल्छी लागिरहेछ क्या, बोल्न पनि अल्छी लागिरहेछ, हिँड्न पनि अल्छी लागिरहेछ।
आज अलिक काम पनि त्यस्तो कोही आएकै छैन।
अब बेलुका अलिक एनर्जेटिक हुँ भनेको, खोइ अब हाम्रो भाइ पनि के भन्छ भन्छ, भाइ के भन्छ
एनर्जी अब भोलि छुट्टी हो, त्यसकै खुसीमा भएको होला।
भोलि छुट्टीमा के खुसी भएर भाइ, कुदै कुदै गर्नुपर्छ, बस्न पाइँदैन होइन। अब यस्तै छ। हामी चाहिँ खाना खान जाँदैछौँ, हामी खाना खानु पर जाँदैछौँ। कस्तो दामी म्युजिक बजिरहेको छ
यही लगाइदिनु न त।
उयसमा भिडियोमा।
रेकर्ड हान्नु न।
होइन हुन्न हुन्न, यस्तो कस्तो गर्नु हुन्न। ल अहिले हामी खाना खाएर भेटौँ अब एकछिन। खाना खाएर लाग्यो, अब फेरि कामतिर लाग्यो, खाना खाएर खाना खाना खाइयो, 5 मिनट रेस्ट गरियो। दाइले खाना त कति खानुभयो पनि बहुत खानुभयो जस्तो लाग्छ, दह्रो खाइयो आज।
दह्रो खाइयो, खाना अलिक घर पकाइदिनु भएको छ।
नै पऱ्यो यहाँ फेरि फाल्न मनाइ छ होइन, हाल्नै पऱ्यो।
मनाइ छ, मनाइ छ, गाह्रो छ। खाना खाएर लाग्यो। अब के गर्ने हो त? अब आज अलिक दाइ उयो छ नि आज होइन, अलिक खुल्ला छ नि हिजोभन्दा त।
आज अलिक खुल्लै छ।
खुल्लै छ तर अल्छी लाग्ने क्या दाइ, खुल्ला भएपछि गाह्रो हुने, अल्छी लागिहाल्ने। के भन्नुहुन्छ दाइ तपाईँ चाहिँ?
म ठिकै भन्छु, जे हुन्छ राम्रै हुन्छ।
ठिकै भन्नु नि, जे हुन्छ राम्रै हुन्छ होइन? ठिकै त्यसो भए अब राम्रै हुन्छ भने राम्रै होस् न त हाम्रो पनि है। जय होस् तपाईँहरूको होइन, हाम्रो पनि जय नै होस्।
जय हो।
ल अहिले चाहिँ म बिदा मागेँ।
ल अब चाहिँ म घर लागेँ। गन्थन के गर्दा आज आइतबार त्यसै पनि ढिलो हुन्छ भनिरहेको थिएँ मैले, थाहा थियो। त्यही पनि गन्थन गन्थन नहुने कुरा पनि गन्थन हुन्छ, अनि त्यही भएर ढिलो भयो। अब आज कहीँ नजाने जस्तो भइरहेको छ। मेरो एकपट्टिको कुम यति धेरै दुख्दैछ, के पो भयो थ्यात। अब सिधै घर जाने, अनि घर गएर खाना खाने, सुत्ने, अरू के छ र, कामै छैन। अनि रेस्ट हुन्छ, अलिकति रेस्ट पनि भएको छैन, शरीरलाई रेस्ट पनि त चाहियो नि त, होइन त? अनि के छ तपाईँहरूको खबर, सन्चै हुनुहुन्छ होला? Hello beautiful peoples. यहाँ काली मन्दिर, यहाँ प्रायः पूजा हुन्छ काली माताको, यहीँ हो। अहिले चाहिँ हामी ठ्याक्क तपाईँको मुक्ति चोक आइपुग्न आँट्यौँ। अब यहाँ पनि एकछिन पर्खिनुपर्छ दाइहरूलाई, दाइहरू आउनुहुन्छ अनि त्यहाँबाट हामी छुट्टिने हो। आज भाइको स्कुटर छैन नि त, मैले भाइलाई बिहान लिएर आएको, अनि हाम्रो अलिकति भेहिकल्स कम भयो हाम्रो। अनि एकछिन दाइलाई पर्खेको थियौँ, अनि दाइ आइसक्नु भएको छ। अब हामी जाँदैछौँ, भाइलाई पुऱ्याइदिन्छु म घर, अनि त्यहाँबाट म घर लाग्छु। बिर्ता सिटी क्या दामी देखिरहेको छ हेर्नु, टक्क सबैमा नियन लाइट लागेको छ, मस्त देखिरहेको छ बिर्ता सिटी है, दामी देखिरहेको छ, दामी दामी। यो चाहिँ अहिले नयाँ बनेको भवन हो क्या बिर्ता सिटीको, क्याबिनहरू सबै यहीँ छ अहिले चाहिँ क्याबिनहरूको। राति चाहिँ साडी लगाएर चाहिँ कहाँ हिँडेको हौ फेरि? धेरै जान्छु म। ओ बा, खाना खानु पऱ्यो, खाना खानु पऱ्यो नि त घर गएर। बिहान त कहीँ जाँदैन होला नि त।
बिहान त कहीँ जान्न, त्यही अब स्कुटी कुदाउनु जानुपर्छ कहाँ।
ल भाइलाई पनि छोडिदिएँ मैले यहाँ घरसम्म। अब म चाहिँ सिधै घर जान्छु। आज एकदम मेरो सोल्डर कस्तो दुखिरहेको छ यार, के पो मैले के मिस्टेक गरेँ एक्सर्साइज गर्दाखेरि बिहान, यस्तो गाह्रो भइरहेको छ क्या। आमा म कस्तो बलेको यो लुगा यार, लाइटै लगाए जस्तो बल्दो रहेछ यार लुगा पनि। अब भयो भने भोलि बिहान एकचोटि भाइलाई लिएर जान्छु, अनि म एक्लै कहीँ निस्किने प्लान गर्दैछु क्या। अब एक्लै भन्दा नि अब एक दुईजना भने चाहिँ अलिकति उयो हुन्छ नि त, अनि त्यही भएर प्लान बनाएको। सबैको काम हुन्छ आफ्नो, अब जान मिल्दैन। ओहो मैले अहिले तेल हाल्नुपर्ने रहेछ। ल अल राइट गाइज, अब डे 6 पनि हाम्रो आज एन्ड भइहाल्छ, भोलि डे 7 स्टार्ट हुन्छ। अब भोलि त मन्डे पनि हो, ह्याप्पी मन्डे। जय श्री महाकाल। अहिले चाहिँ म चाडबानी कटिसकेँ। अब म चाहिँ लच्छिपुर पनि आइसकेँ, बाटो पनि ठ्याक्क काटेँ। अब लच्छिपुर सिटी आइपुगेँ म, लच्छिपुर सिटी, हाम्रो प्यारो लच्छिपुर सिटी। ल गाइज म अब घर आइपुगेँ है। अब हामी एकछिनमा टक्क भेट्नुपर्छ फेरि। हजुरहरूलाई गुड नाइट भन्नै परिहाल्यो, बाबा अघि आइसक्नु भएछ। अब म बाँकी भिडियो चाहिँ एकछिनमा बनाउँछु ल। अहिले चाहिँ यति नै।
घरमा छिरेर अघि चाहिँ मलाई कस्तो गाह्रो भइरहेको थियो नि, टोइलेट आइरहेको थियो क्या, आमा सानो टोइलेट आएको होइन। अनि कति बेला घर पुग्नु जस्तो भएको थियो। अनि त्यही भएर म हतार हतार आएर त्यति बोल्नु पनि सकेको थिइनँ क्या। अनि राम्रै भयो, जस छिटै आइछु। अनि वासरुम गएर फ्रेस भएँ फेरि खानासाना खाएर अब चाहिँ म आज सुत्छु नि, छिटो सुत्छु। सोल्डर एकदम दुखिरहेको छ, मालिस गरेर सोल्डर चाहिँ मालिस गर्छु अनि म सुत्छु। अब आज दिन पनि राम्रै भयो है, अब त केही भन्नु छैन। ल अब सबैजना पिपुल्स, लभली पिपुल्सहरूलाई good night, have a sweet dream, take care, take rest, be happy है। हर हर महादेव, जय महाकाल। हामी फेरि अब नेक्स्ट डेमा भेट्नेछौँ, डे 7। डे 6लाई आज म यहीँ इन्ड गर्दैछु। Thank you.